पुनः स्वागत छ अलबिदा सुशील कोइराला यो विशेष श्रृङ्खलामा छौँ। कुराकानीका लागि यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। विश्वजी, स्वागत छ यहाँलाई।
धन्यवाद यात्रीजी।
सुशील कोइरालासँगको व्यक्तिगत सान्निध्यताबाट जाउँ। अघिल्लो पुस्ताको अन्तिम कडी सुशील कोइराला र नयाँ पुस्ताको कडीका रूपमा या एउटा प्रतिनिधि, एउटा बिम्बका रूपमा कस्तो तन्तुले जोडेको थियो कङ्ग्रेसलाई यी दुईटा पुस्ता बीचमा?
अब सुशील दाजुसँगको 44 सालमा पहिलोपटक मेची क्याम्पसको म झापाको सभापति हुँदाखेरि विराटनगरको कार्यक्रममा पहिलोचोटि प्रत्यक्ष रूपमा देखेको थिएँ मैले। र अन्तिम पटक माघ 2 गते उहाँकै निवास स्थानमा मधेसको प्रतिवेदन बुझाउँदै गर्दाखेरि भेट भएको थियो। उहाँको र हाम्रो बिचमा वास्तवमा त्यो भावनात्मक रूपमा एउटा प्रेम थियो, एकता थियो, उहाँले स्नेह गर्नुहुन्थ्यो स्वाभाविक रूपमा कार्यकर्ता पङ्क्तिलाई। तर उहाँको पुस्ता, मेरो पिताजी 94 सालमा जन्मिनु भएको र उहाँ 94 सालको सुशीला भन्ने चाहिँ एउटा अनुमानित, एकदम ठ्याक्कै त थिएन,
96 हो, तर जे होस् हाराहारी हो।
हाराहारी। त्यो पिताजीको उमेरको स्थानको व्यक्तित्व भएको नाताले काङ्ग्रेसभित्र त्यो पुस्ता र हामी पछिल्लो पुस्ताको बिचमा स्वाभाविक रूपमा त्यही त्यो प्रकृतिकै नाता, त्यही मनोविज्ञानको नाता थियो। कतिपय सोचाइमा फरक हुने स्वाभाविक हाम्रा सोचाइहरू अलिक कतिपय कुरामा अलिक अग्रगामी हिसाबले सोचौँ भन्ने हुन्थ्यो होला, उहाँहरू कतिपय व्यवस्थापन गर्ने सोचौँ भन्ने हुन्थ्यो होला, कतिपय हामी अलिक उत्तेजनात्मक हुन्थ्यो होला, कतिपय उहाँहरू परिपक्व ढङ्गले मिलाउँ भन्ने हुन्थ्यो होला। त्यो खालको भिन्नता त थियो। तर एउटा सेन्टिमेन्ट चाहिँ के थियो भन्दा एउटा श्रद्धा हाम्रो हृदयमा, एउटा पाको अग्रजका रूपमा, एउटा निष्ठावान व्यक्तित्वको रूपमा, लोभ नभएको व्यक्तित्वको रूपमा, परिवार नजोडेको व्यक्तित्वको रूपमा, पदका लागि आकाङ्क्षी अघिल्लो कालखण्डमा उहाँको जुन थियो त्यो व्यक्तित्वको रूपमा चाहिँ हामी स्मृति गर्दछौँ।
र सम्भवतः त्यो आखिरी भेट यहाँले भने जस्तो माघ 2 गतेकै कडी नेतात्रयको संयुक्त रूपमा भएको यो अन्तिम कार्यक्रम होला।
निश्चय नै मैले थाहा पाउँदासम्म प्रधानमन्त्री पदको निर्वाचन पछाडि तीनवटै नेता एउटै कार्यक्रममा सरिक नभइरहेकै अवस्था थियो। हामीले मधेसबाट जब 9 जना साथीहरू अध्ययन भ्रमण गरेर आयौँ, त्यो प्रतिवेदन 35 पेजको प्रतिवेदन बुझाउँदै गर्दा हामीले तीनवटा नेतालाई अलग अलग होइन कि एकै ठाउँमा राखेर बुझाउन चाह्यौँ, सिङ्गो काङ्ग्रेसको लागि थियो।
किनभने त्यो सिङ्गो कङ्ग्रेसका लागि भएको प्रतिवेदन हो।
र नभन्दै तीनवटै नेताहरू जुट्नु पनि भयो। र अहिले थाहा पाउँदै गर्दाखेरि साथीहरूले कुरा गर्दै गर्दाखेरि तिनटै नेता एकै ठाउँ सहभागी भएर भएको कार्यक्रम चाहिँ हामीले नै त्यो प्रतिवेदन बुझाउँदै गर्दाको अन्तिम कार्यक्रम थियो।
त्यहाँ के भएको थियो? कङ्ग्रेस को महाधिवेशनको चटारो पनि सधैँ थियो, उहाँ दिवंगत हुने भने त यो आकस्मिकताको कुरा भयो। तैपनि त्यो भावी नेतृत्वको एकताको जोड गर्ने अथवा कङ्ग्रेसलाई 13औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने भनेर केही न केही सङ्केत अथवा त्यो उपस्थितिको केही अर्थ थियो?
अब त्यो उपस्थितिको एउटा सन्दर्भमा अर्थ थियो कि हामी भिन्न भिन्न मतहरू हुँदाहुँदै पनि मूल रूपमा नीतिगत रूपमा काङ्ग्रेसलाई रूपान्तरण गर्नको निमित्त, मुलुकको संविधान जारी गर्नको निमित्त, मधेसको प्रश्नलाई सम्बोधन गर्नको निमित्त हामी एकताबद्ध छौँ भन्ने कुराको एउटा सन्देश पनि थियो। अब रह्यो नेतृत्वको प्रश्नको सवालमा, अब तिनटै नेता चाहिँ स्वाभाविक रूपमा आकाङ्क्षी हुनुहुन्थ्यो। उहाँहरू तिनैजनाले चाहिँ विश्राम लिएर पछिल्लो पुस्तालाई दिनुपर्छ भन्ने खालको भावनात्मक आवेग पनि आइरहेको थियो। अथवा कम्तीमा प्रधानमन्त्री भएर नेपाल देशलाई संविधान दिइसकेको व्यक्तित्वले प्रतिस्पर्धामा नरहेर अरू दुईलाई प्रतिस्पर्धामा जान मार्ग प्रशस्त गरिदिनुपर्छ भन्ने भावनात्मक अभिव्यक्तिहरू पनि थियो। त्यो बेलामा त्यो कार्यक्रम चाहिँ वास्तवमा नेतृत्वसँग सम्बन्धित कुरातिर भन्दा पनि मधेसको सन्दर्भमा थियो र उहाँहरू एक ढिका भएर बडा हार्दिकतापूर्वक एउटै स्वरमा मधेसलाई सम्बोधन गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ तिनटै नेता एउटै स्वरमा जुट्नु भएको थियो।
सुशील कोइरालालाई स्मरण गर्दाखेरि कङ्ग्रेसले, देशले अथवा इतिहासले कसरी मूल्याङ्कन गर्ला?
अब भावी पुस्ताले अबको दशक पछाडि, अबको 50 वर्ष पछाडि अहिले हामीले रहेको संविधान जुन हाम्रो हातमा छ त्यसलाई समुन्नत बनाउँदै हामीले लिएर जाँदै गर्दाखेरि सदैव स्मरण गर्ने विषय के हुन्छ भने यो संविधान सुशील कोइरालाले प्रधानमन्त्री रहेको बेलामा उहाँले नायकत्व गरेर मुलुकलाई हाम्रा लागि छोडेर जानुभएको भनेर मूल रूपमा उहाँलाई स्मरण त्यस रूपमा गरिनेछ।
जसरी अमेरिकाको संविधानको कुरा गर्दा डिक्लेरेसन अफ the independent भनेर थोमस जेफर्सनको नाम आउँछ, संसारभरि जहाँ पनि संविधान जसको पालामा आयो ऊ जो कार्यकारी प्रमुखका रूपमा भयो अथवा संविधानको श्रेय भयो भने त्यसरी आउँछ।
जेफर्सनले आउँछ
त्यसैले संविधानको अविच्छिन्न निरन्तरता र यसको समयानुकूल पुनरावलोकन, समायोजन अथवा यसको संशोधन नै उनीप्रतिको त्यो सच्चा स्मरणको एउटा कडी हुने रहेछ।
निश्चय नै, किनभने संविधान जारी गरिरहँदै गर्दा नै उहाँ के कुरामा प्रश्न हुनुहुन्थ्यो भन्दा यो संविधान उत्कृष्ट छ तर यसको उत्कृष्टताको निमित्त यसको अपनत्वको दायरालाई बढाउनुपर्छ। त्यसैले दुई बुँदे जुन संशोधन उहाँकै प्रधानमन्त्रीत्वमा प्रस्तावित भएर गयो र जसले मधेसको मुद्दालाई एक हदसम्म, धेरै हदसम्म सम्बोधन पनि गरेर गयो। त्यसको लाक्षणिक अर्थ के थियो त भन्दा यो संविधान जतिसुकै राम्रो बने पनि समयक्रममा उठ्ने मुद्दाहरूलाई हामीले उदार हृदयका साथ सम्बोधन गरेर जानुपर्दछ, व्यवस्थापन गरेर जानुपर्छ। त्यसैले हामी रिजिड बन्नुहुन्न भन्ने संविधान दिँदै गरेको प्रधानमन्त्रीको पनि के थियो भन्दा रिजिड बनेर समाधानमा पुगिन्न। त्यसैले अबको दिनमा चाहिँ हाम्रो दायित्व के हो त भन्दा उहाँले छोडेको त्यो मनोवैज्ञानिक एउटा जुन सङ्केत छ कि यसलाई रूपान्तरण निरन्तर गर्नुपर्छ, नयाँ प्रश्नहरू उठ्दै गएपछि नयाँ कुराहरू संशोधन गर्दै जानुपर्छ र त्यस पछाडि यो संविधानको जीवन्तता हुन्छ, यो संविधानको दीर्घायु हुन्छ भनेर उहाँले छोडेर गएको त्यो संविधानसँगै दुई बुँदा दिएर गएको विषय, त्यसमा गाँसिएको सङ्केतलाई त्यो रूपमा लिएर हामीले उहाँका प्रति सच्चा श्रद्धाञ्जली गर्न सक्छौँ।
हुन त उनको पार्थिव शरीर रहँदैखेरि अलिअलि समालोचनात्मक कुरा गर्नु कति वाञ्छनीय हुन्छ। यद्यपि उनको साधकीपन, निस्वार्थीपन अथवा पदलोलुप नहुने, राजनीतिको प्रत्यक्ष कार्यकारी पदमा उति रुचि नदेखाउने भनिन्छ। 47 सालको संविधान जारी गरिरहँदाखेरि त्यो परिवर्तन पछाडिको अन्तरिम सरकारमा पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी आइरहँदा अस्वीकार गरेको भनेर भनिन्छ। तर अहिले चाहिँ प्रधानमन्त्री भइसकेको पात्र संविधान जारी गरेको भोलिपल्टै छोड्छु भन्ने, प्रधानमन्त्रीको निर्वाचनमा फेरि आकांक्षी हुने, विधान त दुई कार्यकाल पछाडि सभापति नउठ्ने भन्दा कृषक आय भएर स्वास्थ्यले साथ नदिँदा पनि फेरि सभापतिको आकांक्षी हुने, यी विषयलाई चाहिँ कसरी हेर्ने? यो जिम्मेवारी, परिपक्वता, सन्तुलनका लागि अपरिहार्यता भएर अरूको दबाब थेग्नलाई अथवा अरूलाई व्यवस्थापन गरेर गरे भन्ने कि?
अब यसको दुईटा रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा व्यक्तित्वको विश्लेषण गरिरहँदाखेरि उनको नेचर के हो, प्राकृतिकता के हो एउटा पाटो, र परिस्थितिले निर्माण गरेको कृत्रिमता के हो दोस्रो पाटो। मलाई जहाँसम्म लाग्छ कि सुशील दाईलाई बुझ्दै गर्दाखेरि सुशील दाको जुन सादगी हो, अब लोभ नगरेको हो, जुन मोह नगरेको हो, परिवार नजुटाएको हो, मन्त्री पदमा कहिले जान नचाहेको हो, त त्यो सिरिज हेर्दै गर्दा त्यो उहाँको नेचर हो, त्यो चाहिँ कृत्रिमता होइन, त्यो प्राकृतिकता हो। तर प्रधानमन्त्री बन्ने कार्य गरिसकेर संविधान जारी गरिसकेपछि छोड्छु भनिरहेको कुरा पनि के हो भने त्यो प्राकृतिक कुरा हो, उहाँको भावनात्मक कुरा हो त्यो, र यो वास्तविक कुरा थियो। तर जब प्रधानमन्त्री पदको उम्मेदवार बन्नुभयो, हामीले आलोचनै गरेर गयौँ, अहिले पनि भन्दै गर्दा उहाँको जीवनको एउटा भुल थियो हामी भनेर भन्छौँ, तर त्यो उहाँको कर्म थिएन। उहाँ उम्मेदवार बन्नुभयो, तर सायद उहाँलाई निश्चित सर्कलले उम्मेदवार बन्नुपर्छ भनेर प्रस्तुत गरेर गएको विषय हो। यद्यपि त्यो गरिरहँदै गर्दाखेरि पनि तपाईँको त्यसको नकारात्मक घटनाबाट पनि केही सकारात्मक योगदान सायद उहाँले पुर्याउनु भयो। उहाँले प्रधानमन्त्री बन्ने कुरातर्फ नगएर राष्ट्रपति भवनतिरैको आशा आकाङ्क्षा राखेको भए त सिधै मार्ग क्लियर थियो नि। पदकै लागि लोभ गरेर सुशील कोइरालाले गर्नुभएको भए तपाईँको रेड कार्पेटमा बिछ्याएर सबै राजनीतिक दलको व्यक्तित्वले आग्रह गरेर उहाँ शीतल निवासमा पुग्नुहुन्थ्यो नि। तर उहाँले त्यो लोभ त गर्नु भएन। उहाँलाई थाहा थियो कि यो प्रतिस्पर्धा सहज छैन, तर उहाँ यता लाग्नुभयो। त्यसमा त्यो शीतल निवासतिर जाने आकाङ्क्षा राखेको भए सायद नेपाल देशले पहिलोपटक दोस्रो राष्ट्रपति बन्दै गर्दा महिलालाई पाउने अवस्था बन्दैन थियो होला। त्यसकारण अहिले तपाईँको टेलिभिजन हेरिरहेका श्रोताहरूले पनि हेर्नुपर्छ, कुनै न कुनै रूपमा उहाँको कदमले नकारात्मक योगदान सही महिलालाई पहिलोपटक राष्ट्रपति बन्ने बाटो पनि खोल्यो।
र अर्को एउटा कडी चाहिँ यदि उनले प्रधानमन्त्रीको रूपमा उम्मेदवारी नदिएका भए, भलै जित्ने आकाङ्क्षा, दबाब, प्रभाव, स्वार्थ, ढाडस जेसुकै होस्, तर संविधान कार्यान्वयन गर्दा नआएका, संविधानको हस्ताक्षर गर्न नआएका, असोज 3लाई कालो दिवस मानेका पात्रहरू, राजनैतिक दलहरू त्यही संविधानमा टेकेर गरिएको चुनावको प्रत्याशी भएका पात्रलाई मत दिन आउनु भनेको प्रकारान्तरले संविधानको अनुमोदन पनि हो नि त।
निश्चय नै सुशील दाईले दिएको उम्मेदवारीको बारेमा आलोचना गरेर जाँदै गर्दा त्यो आलोचनाका पछिल्तिर दुई चारवटा तर्क निश्चय नै छन्। उहाँले गरेको त्यो कदम जुन छ त्यो कदमको पक्षमा तर्क गरिरहँदा त्यहाँ पनि तर्कहरू प्रशस्तै छन्। मूल रूपमा यसलाई कसरी हेर्नु पर्दछ भन्दाखेरि भने उहाँ त्यो उम्मेदवार बनिरहँदै गर्दा मधेसका साथीहरू आउनुभयो अथवा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा रहेर मुलुकले एउटा रचनात्मक प्रतिपक्ष प्राप्त गरेको अवस्था भयो। अहिले मधेसलाई सम्बोधन गर्नतिर जाँदै गर्दा काङ्ग्रेसले कहीँ पनि प्रतिपक्षी हो। अहिले मानिसहरू भन्छन् काङ्ग्रेस प्रतिपक्षी भएर कस्तो भूमिका होला। अब यहाँ त मानिसलाई मनोविज्ञान के छ भन्दा संसदमा रोस्टम तोडफोड हुनु पर्यो,
प्रतिपक्षी भनेको चाहिँ अर्घ्यालिङ गर्ने मात्रै।
एकदमै अर्घेलाई गर्ने मात्रै हो, तोडफोड हुनु पर्यो, नेपाल बन्द हुनु पर्यो, रेलिङ बाँचिनु पर्यो भने जस्तो एउटा बनेको विज्ञानको ठाउँमा उहाँको उम्मेदवारीपछि नेपाली काङ्ग्रेसका रूपमा एउटा जिम्मेवार प्रतिपक्ष मुलुकले प्राप्त गरेको अवस्था भयो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो मधेसका साथीहरू आएको अवस्था भयो। काङ्ग्रेस प्रतिपक्षी भएर दबावको रूपमा लिएर जाँदा प्रधानमन्त्रीज्यू त्यो संशोधन गरेर त्यसलाई परिमार्जन गरेर लिएर जाने अवस्था बनेको, यी सबै कुरा त आखिर उहाँको उम्मेदवारी पछि आएको घटना हो नि। यद्यपि उहाँको व्यक्तित्वलाई उम्मेदवारका रूपमा नलगेर उहाँलाई के गरिनु पर्थ्यो भन्दा सर्वमान्य व्यक्तित्वको रूपमा स्थापित गरिनु पर्थ्यो भन्ने हाम्रो आकाङ्क्षाहरू हुन्। तर त्यसका बावजुद पनि उहाँको उम्मेदवारी पछि केही सकारात्मक कुराहरू त निश्चय नै छन्।
हुन त अब बीपी कोइराला संस्थापक नहुँदा पनि कङ्ग्रेस चलेकै छ, गिरिजाप्रसाद कोइराला नहुँदा त मूल खाँबो नै रहेन, अब के हुन्छ के हुन्छ भन्ने जस्तो थियो। सुशील कोइराला संसदीय दलका नेता, पार्टी सभापति, आसन्न महाधिवेशनको सङ्घारमा फेरि पनि आकांक्षी नहुँदा चाहिँ कङ्ग्रेसलाई के असर गर्छ?
अब उहाँको अनुपस्थितिले निश्चय नै काङ्ग्रेस पार्टीभित्र एउटा ठुलो रिक्तता आकस्मिक रूपमा भएको छ। निधन हुने कुरा स्वाभाविक थियो, तर क्यान्सरलाई जितिसकेर आएको व्यक्तित्व अचानक 81 मृत्यु भएको कुरा हुँदा यसले स्तब्ध बनाएको अवस्था हो। झापामा हामी पार्टीको जिल्ला अधिवेशन अघिल्लो दिन मात्रै सकेर सर्वसम्मत रूपमा सभापति चयन सकेर हामी अरू थप सदस्यहरूको प्रक्रियामा थियौँ। थाहा पाइसक्दा स्तब्ध भएको घटना भयो। हामी सयौँ साथीहरू झापा क्षेत्र नम्बर 1 मा मेचीनगरको धुलाबारी बेला भयौँ। त्यस्तै त्यही दिन फेरि बिर्तामोडमा 11 बजे बेला भयौँ। देशभरिका साथीहरू त्यही चिन्तामा त्यही आवेगमा पुग्नुभयो कि उहाँको स्तब्धकारी घटना भयो भनेर। त्यसपछि देशभरि एउटा साथीहरू ओहिरिन थाले, हामी एकाएक काठमाडौँ आइपुग्यौँ। यसले तपाईँ के छ भन्दाखेरि भने उहाँ नभइरहेको कुराको अहिले परिकल्पना थिएन, ठ्याक्कै भन्ने हो भने, तर
त्यो एकाएक हठात आकस्मिक भयो।
एकाएक हठात आकस्मिक भयो। त्यसले गर्दाखेरि उहाँको अनुपस्थिति अब यो धरातलीय यथार्थ हो, यो सत्य भयो, यो स्वाभाविक अब एउटा चाहिँ घटना भइसक्यो। यो घटना पछाडि अब नेपाली काङ्ग्रेस पार्टीले मलाई लाग्छ कि संविधान दिँदै गर्दा उचित संयोजन गर्ने उहाँको जुन उपस्थिति थियो, भौतिक रूपमा उहाँ अनुपस्थित रहँदा पनि उहाँलाई उपस्थित गराउन सक्ने कुरा के हो त भन्दा संयोजनको शक्ति काङ्ग्रेसले थप विकास गरेर जानु पर्यो। गइसकेको व्यक्तित्व उपस्थित हुँदैन, तर उपस्थिति कसरी भन्दा उहाँले कसरी काम गर्नुभएको थियो भन्दा समन्वय गर्ने प्रयत्न गर्नुभयो, सबै दललाई समन्वय गर्ने प्रयत्न गर्नुभयो। त्यसकारण काङ्ग्रेसको पछिल्लो नेतृत्व पङ्क्तिको सामान्य दुईटा दायित्व छ यो बेलामा सुशील कोइरालाबाट ले छोडेर जानुभएको। एउटा, उहाँहरू सबैले समन्वय गरेर पार्टीको आगामी अधिवेशनलाई राम्रोसँग सम्पन्न गर्ने, बडा सर्वसम्मत ढङ्गले अब झापाइको जस्तो भइहाल्छ भनेर म परिकल्पना गर्दिनँ, त्यो हाम्रो आग्रह हुनसक्छ। त्यो भइदियो भने तपाईँको एउटा सुन्दर पक्ष भयो, भएन भने लोकतान्त्रिक प्रक्रियाबाट एउटा सभापतिको निर्वाचन गरेर अर्को प्रतिस्पर्धी साथीले सहयोगी भूमिका गरेर जाने र पार्टीलाई सम्हाल्ने एउटा दायित्व, त्यो उहाँका प्रति श्रद्धाञ्जली हुन्छ। र दोस्रो दायित्व काङ्ग्रेसले आफूले आफूलाई सम्हाल्ने मात्रै छैन, एउटा रचनात्मक प्रतिपक्षीको रूपमा अहिलेको सरकारलाई ले गरिरहेका काम कारबाहीमा आलोचना पनि गर्दै कमजोरीहरूमा र राम्रा कामहरूमा पनि सघाउँदै कतिपय सम्बोधन गरिने बाँकी रहेका प्रश्नहरूमा काङ्ग्रेसले सबै दललाई विश्वासमा समन्वय गरेर उहाँले छोडेर जानुभएको समन्वयको भूमिका पनि गर्न सक्ने काम हाम्रो पार्टी नेतृत्वले गर्नुपर्छ।
झापाको त अब एउटा रमाइलो कडी, त्यसको प्रतिस्पर्धी हुने भए तपाईँ नै हुनुहुन्थ्यो। अघिल्लो महाधिवेशनमा उद्धव थापाजीको प्रतिद्वन्द्वी यहाँ नै हुनुभयो र यहाँले नै त्यो जिल्ला सभापति मात्रै होइन, सकेसम्म अधिकांश त सर्वसम्मत गराउने अग्रसरता लिइसके पछाडि प्रतिस्पर्धी नै समन्वय गर्न भइसके पछाडि त त्यो यसै पनि सहज भइहाल्यो नि।
त्यसरी सहज भन्ने पनि होइन, हाम्रो भित्र दुईटा चाहिँ थरी दुई खालको फरक मनोविज्ञानहरू त छँदैछन् नि। तर झापाले दिएको सन्देश के हो भने झापाको मेचीनगर सबैभन्दा पहिले सुरेन्द्र बुढाथोकी चुनावी अभियानमा जाँदै गर्दा विजयी बन्नुहुन्थ्यो होला, तर सुरेन्द्र बुढाथोकीले इन्द्र बुढाथोकीजीलाई समर्थन गरेर सर्वसम्मत पहिला नगरको चाहिँ नेतृत्व चयन गरियो। नगरको नेतृत्व सर्वसम्मत हुँदै गर्दा नगरसम्म होला, क्षेत्र कहाँ होला भन्ने हुन्थ्यो साथीहरू, होइन हामी क्षेत्र पनि गराउँछौँ हामीले भन्यौँ। त्यहाँनिर महत्त्वपूर्ण भूमिका पार्टीका केन्द्रीय सदस्य नरेन्द्र विक्रम नेमाङले, अर्का महासमिति सदस्य राम कटेलले, विमल आचार्यजीले, सुरेन्द्र बुढाथोकीले, मणि उप्रेतीले, विश्वप्रकाश शर्माले, हामी 4-5 साथीभाइहरूले त्यसमा लाग्यौँ। नभन्दै तपाईँको क्षेत्रको नेतृत्व पनि सर्वसम्मत रूपमा चयन भयो, एकदमै हार्दिकता वातावरणमा। त्यस पछाडि अब नगर भयो, क्षेत्र भयो, जिल्ला त कहाँ सक्छन् भन्ने थियो, हामीले भन्यौँ हामी जिल्ला पनि सक्छौँ। नभन्दै जिल्लाको सभापति पनि सर्वसम्मत रूपमा उद्धव थापा, जोसँग अघिल्लो वर्षमा प्रतिस्पर्धी थिएँ, यो पटक उहाँलाई सभापति बनाउने कुरामा म संयोजन गरेर गएँ, किनभने उहाँले काम गरेर आउनु भएको छ, उहाँलाई अवसर दिउँ भन्नेमा म गएँ। र सँगैमा मेचीनगरका सभापति रहनुभएका प्रेम सम्बाम्फे लिम्बू, उहाँ चाहिँ के भन्दा सचिव बन्नुभयो, केशव पाण्डेजीहरूको कोषाध्यक्ष बन्नुभयो र समग्रमा झापाको नेतृत्व पनि हामीले सर्वसम्मत रूपमा गऱ्यौँ। र त्यसले चाहिँ के भन्दा सुशील दाईको सन्दर्भमा त्यहाँ गाँस्ने हो भने उहाँले के भनी आउनुभयो भन्दा संस्थागत भनौँ है, संस्थागत भनौँ है, संस्थागत भनौँ है। हामीले त्यो संस्थागत बन्ने कुरा, यो गुट र त्यो गुट भन्ने कुरा त छँदैछ, लोकतन्त्रमा त्यो अनौठो कुरो होइन, तर झापाको सन्दर्भमा हामीले साँचो अर्थमा संस्थागत बनाएर त्यो संस्थागत बनेर आएको चिजको प्रतिनिधि भएर हामीले उहाँलाई चाहिँ हिजो पुष्प चढाइरहँदै गर्दा साँच्चै वास्तवमा उहाँको प्रति श्रद्धाञ्जलीको मिठो बोकेर आएको छ।
भलै त्यहाँ आउनेहरू पनि त्यो गुटका अथवा ककसको कतापट्टि पर्ने भन्ने गणितमा प्रष्टता होला, तर त्यो प्रष्टता चाहिँ छछल्किरहनु परेन, त्यसको बाछिटाले अरूलाई असर गरिरहनु परेन।
निश्चय नै परेन,
आसन्न महाधिवेशनको पूर्व सन्ध्यामा सबैले भन्ने गरेको र तपाईँले त एउटा अन्तर्वार्तामा एउटा अखबारमा भन्नु पनि भएको थियो, सुशील कोइराला मात्रै होइन, त्यो पुस्ताले अभिभावक बन्नुपर्छ पार्टीको भनेर। त्यसको सान्दर्भिकता झनै रह्यो। अब
अब चाहिँ रहेन भन्छु म।
किनभने सुशील कोइरालाज्यू रहनुमै केही अवस्था थियो हाम्रो पार्टीको सभापति भने उहाँ सँगसँगै शेरबहादुर देउवाज्यू, रामचन्द्र पौडेलज्यू तिनैजनाले अभिभावकीय भूमिका गर्नुभएको भए त्यसले एउटा अलग प्रकारको चाहिँ तरङ्ग दिन्थ्यो र एउटा ओज उहाँहरूको बढेर पनि जान्थ्यो र पार्टीको एउटा गति अर्कै बनेर जान्थ्यो पछिल्लो पुस्ताको उसमा। तर अहिले जहाँसम्म मलाई लाग्छ अब उहाँको चाहिँ तपाईँको भौतिक उपस्थिति सहितको संरक्षकत्व तिनटै नेताको हुँदै गर्दा त्यसले एक खालको अर्कै मनोविज्ञान बनाउँथ्यो भने उहाँको अनुपस्थिति पछाडि अब बलियो ढङ्गले नेतृत्व स्थापित गरेर जानुपर्ने हामीलाई एउटा स्वाभाविक रूपमा वातावरणीय मनोवैज्ञानिक दबाब छ। त्यस कारणले गर्दा अब बाँकी रहेको दुईटा नेता, वरिष्ठ नेता शेरबहादुर देउवाज्यू र पार्टीको उपसभापति रामचन्द्र पौडेलज्यू, कार्यवाहकको सभापति रामचन्द्र पौडेलज्यू, उहाँहरू द्वयले प्रस्तावक र समर्थक भएर कोही आउन सक्ने अबको साताभित्रमा कुनै सम्भावना भयो भने अलग कुरा हो, होइन भने यी दुवै व्यक्तित्वले समन्वय गरेर एकजनाले चाहिँ राज्य सञ्चालनतर्फ जाने, एउटाले पार्टी सञ्चालनतर्फ जाने भन्ने दोस्रो विकल्प भयो भने सही, होइन भने तेस्रो विकल्प उहाँहरू दुवैको बिचको प्रतिस्पर्धाबाट हामीलाई लागेको उचित कुरालाई छानेर जानुपर्छ भन्ने लाग्छ।
अहिले त कार्यवाहक सभापतिको जिम्मेवारी दिइएको छ। दोस्रो विकल्प चाहिँ सुन्दर विकल्प पनि होला। पार्टीको एक ढिक्का 60-40 को अहिले ह्याङओभरबाट पनि बाहिर जान सकिने र त्यसबाहेक एकजना लगातार रूपमा प्रधानमन्त्रीको आकांक्षी भएर पनि त्यसको मौका नपाएका पात्रलाई त्यो प्रावधान र त्यो सुविधा पनि उपलब्ध हुने, अब यस पछाडि पालो कङ्ग्रेसकै यसै पनि। र अर्को चाहिँ लगातार सभापतिको आकांक्षी भएको कार्यकारी प्रमुख पटक पटक भएर पार्टीको चाहिँ मूल जिम्मेवारी पाउन नसकेको, यी दुइटैको बढी अभिरुचि तिनीहरूमा भएका कारणले गर्दा त्यो सहज हुन्छ होला।
निश्चय नै तपाईँले भने जस्तै अहिलेको अवस्थामा उहाँहरूबाट त्यो हुन सक्यो भने राम्रो हुन्छ। म त्यसलाई चाहिँ हाम्रो झापा मोडल भनेर भन्न रुचाउँछु अब, किनभने झापामा हामीले जुन प्रस्तुत गऱ्यौँ त्यो मोडल काङ्ग्रेसको अहितमा बिल्कुलै छैन। अहिले तपाईँ भन्नुहुन्छ भने इन्द्र बुढाथोकी सभापति भए भन्ने भन्दा जति उहाँले शक्ति प्राप्त गर्नुभएको छ, सुरेन्द्र बुढाथोकी छोडेकोले अर्कै इमेज प्राप्त गर्नुभएको छ। क्षेत्रमा तपाईँको मणि उप्रेती सर्वसम्मत बन्नुभयो, तर बाहुनडाँगीको चाहिँ निरज घिमिरे र मेचीनगरका प्रेम सम्मानले फरक प्रकारको इमेज पाउनु भएको छ। उद्धव थापा सभापति बन्नुभयो, तर देवमान थेबे लिम्बू जसले सभापति बन्नको निमित्त उहाँलाई सहमत भएर प्रस्ताव गर्नुभयो, उहाँको झापाको जमिनमा अहिले एउटा अलगै व्यक्तित्व छ। देवमान थेबे साँच्चै नेता भएर चाहिँ वास्तवमा त्याग गरेर उहाँले चाहिँ एउटा संस्कार प्रदर्शन गरेर वास्तविक भोलिको हाम्रो राजनीतिमा झापामा एउटा भरोसा गर्न सकिने नेताको रूपमा देवमान थेबेको व्यक्तित्व विकास भएर गएको छ। तिलक गिरीजीको घरमा, उहाँको घरमा सुरु भएको सानो छलफल, पार्टीका जिल्ला सभापति उद्धव थापा र मेरा बिचको छलफल एउटा साकार लिँदा त्यसले झापामा जुन एउटा शक्ति काङ्ग्रेसलाई पहिलो शक्ति बनाउने, बलियो शक्ति बनाउने, विजयी शक्ति बनाउने बनाएको छ, त त्यही मोडललाई यहाँ अभ्यास गरेर जाने हो भने काङ्ग्रेसलाई कोही पनि क्षति हुँदैन। त्यस कारणले सुशीललाई गइसकेपछि त त्यो समन्वय गर्नलाई त अझै नै टटकारो जरुरी भएको छ। त्यो दिशातर्फ दुईटा नेता जान सक्नुभयो भने उचित हुन्छ।
46 सालको रूपान्तरण पछाडि आफूलाई आएको प्रधानमन्त्रीत्वलाई कृष्णप्रसाद भट्टराईलाई सुम्पिरहँदा गणेशमानको छवि र व्यक्तित्व बढो कि घटो, यसैले मूल्याङ्कन गर्न सकिहालिन्छ नि?
निश्चय नै गणेश मानजीले कहाँ के बोल्दा भन्नुभयो होला, कहाँ के कुरा चाहिँ ठेस पुर्याउनु भयो होला, कसलाई कहाँ कुन भन्नुभयो होला भनेर उहाँलाई स्मरण गरिँदैन। गणेशमान सिंहलाई मेचीदेखि महाकालीसम्म 15 सालको सरकारको मन्त्री भनेर पूर्व मन्त्री गणेशमान सिंह भन्ने साहस कसैले गर्दैन।
गर्दैन।
तर प्रधानमन्त्री 7 सालकै पनि मन्त्री गणेश मानजीलाई सिंहदरबार छिर्दै गर्दा कुनै युवकले भित्ताभरि तस्बिर हेर्दै गर्दा गणेशमानको तस्बिर यहाँ रहेन रहेछ, कहाँ नेता हो र भनेर उसले भन्दैन।
7 सालकै पनि मन्त्री हो नि उहाँ त।
उसले त्यहाँ हेर्दै गर्दा त्यहाँ देख्दैन तस्बिर, तर आफ्नो हृदयमा देख्छ उसले गणेश मानजीको तस्बिर। त्यसले गर्दाखेरि गणेश मानजी तपाईँको चाहिँ एसियाबाटै तपाईँको गान्धीले उता त्याग गर्नुभयो भन्दा गणेश मानजीको हामीले प्रस्तुत गऱ्यौँ मिसाल, एउटा नमुना गणेश मानजीले प्रस्तुत गर्नुभयो। त्यस कारणले गर्दाखेरि पार्टी अहिले जुन पोइन्टमा छ त्यो पोइन्टमा पुग्दै गर्दा मलाई के लाग्छ भने यो द्वय नेता जो हुनुहुन्छ, द्वय नेतासँगैको सर्कल जुन छ अरू उहाँभन्दा पछिल्लो आकाङ्क्षीहरू, अब पछिल्लो आकाङ्क्षीहरूले प्रष्टसँग समन्वय गर्नुपर्छ। उहाँहरूले समन्वय गरेर कि हामी अब निक्ल्यौँ तपाईँहरू दुईभन्दा फरक भनेर चाँडो निक्लिन सक्ने एउटा एकताबद्ध दुवैतिर गाँसिएका नेता मध्येबाट निक्लिएर एउटा साझा रूपमा बनाएर उहाँहरूलाई के अभिभावक बनाउन सक्नुपर्छ। होइन भने मेरो बुझाइ चाहिँ के हो भने सुशील दाईको अहिलेको अनुपस्थिति पछाडि अब दुईटा नेता मध्येबाट पार्टीको सभापति बनाएर अरू पछिल्लो पुस्तालाई गाँसेर काङ्ग्रेसलाई गतिशील काङ्ग्रेस बनाउनको निमित्त चाहिँ गरेर जानुपर्छ।
गणेशमानको कुरा त बडा रोचक छ। उहाँले त जे भने पनि प्रशंसै हुन्छ। नेपाली जनता भेडा हुनु भन्दा पनि हामी जनतालाई दुत्कार्नलाई उहाँलाई साथ लिने गर्छौँ, त्यही पनि सम्मान साथ
निश्चय नै उहाँ त सत्य बोल्ने हो नि। कतिपय सन्दर्भमा हाम्रा प्रवृत्ति त त्यो प्रकृतिका छन् भनेर म पनि एउटा जनता हुँ, एउटा नागरिक हुँ। गणेश मानजीले भनिरहँदै गर्दा एउटा घटना भइसकेपछि एउटा लागो भने लागो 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 भने जस्तो हुने हो नि त। हामी गर्छौँ त कोही बेला ऋतिक रोशनलाई मन परेन अरे नेपाल, हामीलाई मन पऱ्यो हो नि त, भनेको थियो कि थिएन, भनिसक्दा हामीले सडक बालिदियौँ, मान्छे दुईजना मरिदिए हाम्रा, होइन?
भनेको थियो कि थिएन नि? फेरि
त्यो भनेको त
12 नेपालीको कसले कहाँ हत्या गर्यो भनेर भनिरहँदा त्यसको प्रतिशोधमा
प्रतिशोधमा यहाँ चाहिँ ठुलो क्षति भयो। त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले प्रस्तुत गरिआएको चरित्र। तर तपाईँले भन्नुभयो, मैले भने, अरू कुनै नेताले नेपाली जनता भेडाउन् भनेर भन्नु त, त्यसपछि के कस्तो बिहोर्नुपर्छ। तर गणेश मानजीले त्यो भन्न सक्ने साहस उचाइ कहाँबाट प्राप्त गर्नुभयो भन्दा त्यही प्रधानमन्त्री पद त्याग गरेर नै बुढा मान्छेलाई त ले त भन्ने हैसियत राख्छ। अरे बाबा, जसले सिङ्गो 60 वर्ष जीवन कुर्बानी गरिसकेर प्रधानमन्त्री आएको कुर्सी खान्न भन्नुभयो, उहाँले तपाईँको तितो भनेको सही भने पनि त्यो चाहिँ तितै भयो तर औषधि हो है, उहाँले भनेको कुरो सत्य हो भनेर हामीले ग्रहण गऱ्यौँ नि त, नेपाली जनताले ग्रहण गरे नि त।
सुशील कोइरालासँगका यहाँका अरू अन्तरङ्ग केही प्रसङ्ग छन् जो आज भन्नु सान्दर्भिक होला, अरूका लागि पनि अनुकरणीय स्मरणीय?
सुशील दाईसँगको खास गरी मैले विवाह गरेको बेला 58 सालको फागुन 23 मा विवाह भयो र विवाह पछाडि चाहिँ चैत्र 19 गते चाहिँ यो महेन्द्र पुलिस क्लबमा मैले जम्मा चिया र बिस्कुट समोसा खाने कार्यक्रम राखेको थिएँ, सामान्यसँग कार्यक्रम राखेको थिएँ। त्यहाँ चाहिँ पार्टीको सबै अधिकांश नेताहरू उपस्थित हुनुहुन्थ्यो, गिरिजा हुनुहुन्थ्यो, अरू सबै नेताहरू। त्यहाँ सुशील दाई आइपुग्नुभयो। आइपुग्ने बित्तिकै उहाँले आएर मेरो छेउमा एकदम अँध्यारो अनुहार लाएर कराउनु भयो, तपाईँ यस्तो मान्छे यार, मैले कस्तो आशा गरेको मान्छे, तपाईँ यस्तो मान्छेले बिहे गर्ने यार, तपाईँ यस्तो मान्छेले यस्तो गर्नुहुन्छ भनेर उहाँले चाहिँ के भन्दाखेरि एकदमै फेरि अब भन्नुभयो र त्यसपछि हाँस्नुहुन्छ र सकिन्छ भनेको त होइन सुशील अब गरिहालेँ त मैले भने, होइन यार तपाईँ यस्तो मान्छे यार, तपाईँले कति काम गर्नुहुन्थ्यो, मैले कति सोचेको थिएँ, आशा गरेको थिएँ, तपाईँ यस्तो मान्छे यार बिहे गरेर यार तपाईँ यार भन्नुभएको छ। त्यसरी उहाँले कराउनु भयो अनि हात मिलाउनु भयो। त्यसपछि मैले जिस्केको भनेर अनि दुवैतिर हात राखेर ल बधाई छ, बिहे गरे पनि पार्टीमा राम्रोसँग काम गर्नुहोस् भन्नुभयो। त्यो एउटा त्यो चाहिँ त्यो झन्डै 1 मिनट बराबरको त्यो स्मृति मलाई त कम्पन भइरहेछ, धक्का पुगिरहेछ, बिहा गरेर ल्याइसक्यो, 10-12 दिन भइसक्यो, पार्टीको अनुमोदन नभए जस्तो भयो नि त्यहाँ त।
हो नि, हो नि।
अब बुढा मान्छे उहाँले चाहिँ व्यक्तित्व के के भन्दा उहाँको त्यो हो, तर उहाँको त्यसको अर्थ के होइन भने यो चाहिँ के भन्दा परिवारै कसैले नजुटाओस्, बिहे नै नगरोस् भन्ने एउटा कालखण्डमा उहाँले गर्नुभयो। त्यसैले मैले साथीभाइलाई के भन्ने गरेको छु भने सादा जीवन, परिवार रहित सादा जीवन उहाँले बाँच्नुभयो। हामीले सादा जीवन बाँचौँ परिवारसहित, किनभने उहाँले सादा जीवन पो भनेको हो त, परिवार रहित भनेर नजाउँ भनेर चाहिँ म भन्ने गर्छु।
परिवारका कारणले त्यो सादापन, त्यो सादगीपन, त्यो अठोट, त्यो निष्ठा चाहिँ हराउँछ कि भन्ने प्रति उहाँको चासो चिन्ता हो।
उहाँको चासो चिन्ता हो र सँगैमा उहाँले पार्टीलाई परिवार मान्नुभयो। तपाईँ स्मरण गर्नुहोस् न, एउटा कालखण्डमा बनारसमा छँदै गर्दा जब कृष्णप्रसाद कोइरालाको 45 जनाको परिवार बनारस बस्थ्यो, जुन बेला त्यो कालखण्डको बेलामा उहाँका पिताजीले तपाईँको चाहिँ हामीले पढेका छौँ, बोधप्रसादज्यूले चाहिँ तपाईँको चाहिँ पत्रिका बेचेर दिनमा 8 आना पैसासम्म कमाउनुहुन्थ्यो अरे।
बोध प्रसादजीले।
त्यस्तै गरेर उहाँले एउटा कालखण्डमा बीपी कोइराला जेलमा भएको बेला बनारसमा सुशीला भाउजू लगायत डाक्टर शशाङ्कले सुनाउनु भयो, डाक्टर शशाङ्क कोइरालाले मलाई सुनाउनु भएको त्यो सुनाउ मिडियाहरूमा पनि पक्कै आउँदै होला। उहाँले सुनाउनु भएको के थियो भन्दाखेरि एउटा परिवार पाल्नको लागि उहाँ जागिर गर्न चाहिँ एउटा प्रेसमा काम पाउनुभयो, सम्भवतः जयप्रकाश नारायणले लगाइदिएको भन्ने जस्तो मलाई लाग्छ। उहाँ चाहिँ 30 किलोमिटर चाहिँ तपाईँको चाहिँ साइकलमा जानुहुन्थ्यो अरे बिहान, र 30 किलोमिटर बेलुका साइकलमा फर्किनुहुन्थ्यो अरे। जम्मा 30 रुपियाँ पैसा, महिनाको 30 रुपियाँ पैसा पाउँदै गर्दा किन साइकलमा जानुहुन्थ्यो भन्दा बस चढेर जाँदै गर्दा दिनको 8 देखि 10 पैसा चाहिँ जानलाई आउनलाई त्यत्तिकै खर्च हुन सक्ने, यो पैसा जोगाउनलाई भन्नाले त्यो सादगी यहीँ काठमाडौँमा उहाँ बसेको ठाउँमा बुद्धनगरमा बसिरहँदै गर्दा चाहिँ तपाईँको उहाँले खाँदै गरेको खानेकुराहरू हेर्थ्यौँ, सामान्य खालको खानपिनमा हुन्थ्यो, सामान्य खालको पहिरनमा हुन्थ्यो, घरको लोभ कहिले पनि भएन। बित्दै गर्दा शशाङ्क कोइरालाको घरमा एउटा चाहिँ भतिजको घरमा बितेर जानुभयो, परिवार जुटाउनेतिर लाग्नु भएन, नेपालगञ्जको पनि सम्पत्ति पार्टीको लागि चाहिँ उहाँले सहयोग गरेर जानुभयो। त्यसले गर्दा उहाँले के प्राप्त गर्नुभयो भन्दा ठुलो सम्पत्ति हाम्रो प्रेम प्राप्त गर्नुभयो, नेपाल देशलाई संविधान दिएर एउटा चाहिँ इतिहास प्राप्त गर्नुभयो।
उहाँ नरहँदा के हुने भन्ने विषयमा हरेक पात्रका विषयमा चर्चा गरि नै रहन्छौँ। अब नेपाली जनताले अथवा राजनीतिक नेता कार्यकर्ताले उहाँबाट के सिक्ने? हरेक व्यक्तिबाट केही न केही त सिकिन्छ।
उहाँबाट सिक्ने कुरा तीनवटा छन् जस्तो लाग्छ। एउटा कुरा सिद्धान्तका प्रतिको जो निष्ठा हो, जीवन पर्यन्त उहाँले कुनै पनि कालखण्डमा त्यो सिद्धान्तको निष्ठाबाट उहाँ विचलित हुनु भएन। त्यसकारण हामी काङ्ग्रेसमा हौँ या अरू राजनीतिक दलमा, जुन राजनीतिक दलमा भए पनि अहिले टेलिभिजन हेरिरहेका सबैले सोच्नु पर्यो कि आफ्नो सिद्धान्तप्रतिको निष्ठाको कुरो। दोस्रो कुरो, जीवन बाँचिरहँदै गर्दाखेरि त्यो जीवनलाई परिवार रहित सादगी जीवन बाँच्नुभयो उहाँ हामी परिवार सहित सादगी जीवन बाँच्ने प्रयत्न गरौँ। दोस्रो कुरो हामीले सिक्ने कुरो उहाँ। तेस्रो कुरो, प्रधानमन्त्री पदमा पछिल्लो उम्मेदवारीको विभिन्न विषयहरू त्यहाँ छँदै नै छन्, तर त्योभन्दा अगाडिका सम्पूर्ण प्रसङ्गहरू हेर्नुभयो भने उहाँले सम्पूर्ण रूपले आफूलाई चाहिँ सत्ताको शासकीय आकांक्षाभन्दा बाहिर राख्ने प्रयत्न गर्नुभयो।
हामीले त्यस कारणले गर्दा त्यो मोह गर्ने भन्ने जुन पदका बारेमा छ त्यो पछिल्लो कालखण्डमा उहाँलाई पनि एक खालको चाहिँ आलोचना भयो, तर उहाँले चाहेको भए उहिले नै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै त्यो प्राप्त गर्न सक्नुहुन्थ्यो, पछि पनि प्राप्त गर्न सक्नुहुन्थ्यो, तर उहाँले जहिले पनि त्यो त्याग गरेर जानुभयो। त्यस कारण एउटा उहाँबाट लिने सिद्धान्तको प्रतिको निष्ठा, दोस्रो उहाँबाट लिने सादगी जीवन र तेस्रो उहाँबाट लिने भनेको तपाईँको चाहिँ लोभमुक्त चाहिँ मनोवैज्ञानिक चाहिँ अवस्था। यो कुरालाई लिन सकियो भने मलाई लाग्छ उहाँपछि साँचो श्रद्धाञ्जली हुन्छ र त्यसको लागि आजको मितिमा आएको संविधानलाई समुन्नत गराउने र यो देशलाई समुन्नत बनाउन सक्छौँ भन्ने सङ्कल्प उहाँलाई श्रद्धाञ्जलीको फुल चढाइरहँदा हामीले लिनुपर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यात्रीजी, धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा। श्रद्धा सुमनको यो श्रृङ्खलामा अलविदा सुशील कोइरालाको यो क्रमलाई हामी निरन्तर जोडी नै रहनेछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।